अँ बुवा, भन्नुहोस् त।
छोरो, जाडो बढी भएको छ। मेरो नातिलाई आउँदा हेर्दाखेरि यसो।
ए, मैले दिइसकेँ क्या, अरू केही?
अरू केही होइन, तँ पनि भर्खरै बाबु बन्दैछस्, सम्झाइदिउँ कि भनेर।
बुवा, म अब बच्चा होइन क्या, के गर्नुपर्छ, कसरी गर्नुपर्छ, मलाई सबै थाहा छ, मलाई सिकाइरहनु पर्दैन। तपाईँलाई के लाग्छ? हँ? तपाईँले मात्रै बच्चा हेर्न आउँछ? तपाईँलाई के थाहा अहिले एउटा बुवाको जिम्मेवारी कति धेरै हुन्छ भनेर? ल ल, म व्यस्त छु, राखेँ अहिले।
आज एउटा बुवाले बुवाको कर्तव्य छोरासँग पो सिक्नु पर्यो। ती फुलेका केश, ढल्केका उमेरले के पो सोच्यो होला? ती बालाई आज कस्तो पो लाग्यो होला? बुवा ती हुन् जो आफ्नो भोको पेटको पीडा बिर्सेर तिम्रो भोक मेट्छन्। लड्दा उठाउने होइन, उठ्न सिकाउने मान्छे हुन् बुवा। रुँदा रुन होइन, एक सासमा संसार जित्न सिकाउने मान्छे हुन् बुवा। हरेक चाडबाडमा तिम्रा लागि नयाँ नाना र पापा ल्याउँछन् र आफू पनि त्यही च्यातिएको पुरानो कपडामा मुस्कुराउँदै बस्छन्। ती हुन् बुवा। समयसँग तिमी बदलिँदैछौ। गाउँ छाडेर नयाँ सहर बनायौ, पुराना साथीहरू छाडेर नयाँ साथी बनायौ। भन न मलाई, नयाँ बुवा कहाँ बनाउँछौ? त्यो स्नेह कहाँ पाउँछौ? आज समय छ, बुवा पनि हुनुहुन्छ, भोलि त खै कसलाई के थाहा छ? एउटा बुवाको अन्तिम इच्छा, बिन्ती छ बाबु, उनको अन्तिम समयमा काँध बन्न जाऊ, समय निकाली।